आएको छौँ।
Hello guys, welcome back to my channel. आज चाहिँ हामी हाम्रो स्याङ्जा शिरबारी त्रिवेणीको माथि हाम्रो सानो दह र ठुलो दह भन्ने दुईटा तालहरू छन्, हामी त्यहीँ भिजिट गर्न जाँदैछौँ।
पुरानो गोठ। ए, नयाँ गोठ पुरानो होइन।
सो त्योभन्दा पहिला चाहिँ हामी यहाँ हाम्रो गोठमा आएको छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू।
बाको जुत्ता पनि त्यहीँ छ।
यो गोठमा चाहिँ धेरै जसो हाम्रो ग्रान्डपा बस्नुहुन्थ्यो। सो बाबाले एक्सप्लेन गर्नुभएको छ कहाँ कहाँ के के थियो भनेर।
अनि यतातिर नि
हाम्रो ग्रान्डपा चाहिँ यही गोठमा बित्नु भएको, सो बाबाले भन्दै हुनुहुन्छ।
यहीँ पल्टेर मरेको होइन।
बाबुलाई के थाहा बिचरा, त छँदै थिएन क्या।
बाबाले भन्यो नि त।
नयाँ छ तर यो गोठ।
पछि आफै बनाएको नि।
पक्का देखिएछ कि।
ल।
ल जाऊँ।
त्यो व्हाइट कलरको चाहिँ हाम्रो घर हेर्न सक्नुहुन्छ र त्योभन्दा अलिकति माथि यतिको डिस्टेन्समा चाहिँ हाम्रो यो गोठ रहेको छ। सो अब हामी चाहिँ यहाँ आजको प्लानिङ अनुसार हामी जाँदै थियौँ सानो दह र ठुलो दह हेर्नको लागि।
फ्यामिली प्याकेजमा जाँदैछौँ। बाहिर।
घुँडा दुख्छ नि।
कहाँ जाँदैछौँ भाइ हामी, भनिदेऊ त।
हामी हाम्रो गोठमाथि।
गोठमाथि? यहाँ?
त्यही कस्तो त।
भगवान्, गोठको माथि जाँदैछौँ रे। अहिले अब कहाँ जाने हामी?
हामी अब तालमा।
कुन ताल हो, नाम भन्नु।
ठुल्दुवा, सानदुवा।
दुवा दुवा रहेछ, दुवा दुवा। तौरो लिएर आउनुभएको छ यहाँ यति ठुलो।
हामीहरूको पालामा त टोइलेट यही।
कता थियो, देखाइदिनु त।
टोइलेट डहरे।
ऊ त्यहाँ हो रे टोइलेट।
बुटो भएछ ओपन।
यहाँ हाम्रो जग्गा कतासम्म छ त्यहाँ?
हाम्रो जग्गा यता हो।
यहाँसम्म हो।
यो मेरो लाली गुराँसको बुटो।
त्यसोमा लाली गुराँसको बुटो हो।
ल जाऊँ। यत्रो बाटो क्रस गरेर आइसकेको छौँ।
यहाँसम्म हो हाम्रो घर।
यहाँसम्म छ नि हाम्रो।
यो घाँसे घाँस भएको।
देखाइदिनु त मम्मी, जहाँसम्म हात पुग्छ त्यहीँसम्म है मम्मीले घाँस काटेको।
यो सल्लाहको बुटो भन्दा उतापट्टि बोकेर घाँस काट्थे। त्यो बाँसघारी छ है, त्यसको माथि उहाँको।
यत्रो बाटो त आइयो त।
अब पानी लिन आउने कहाँ हो, त्यो पनि देखाउँछ नि।
हामी तालमा आइपुगेछौँ।
ताल।
तालमा पुग्नु। के ताल हो यो? बेताल रहेछ ताल भनेको त, पानी छैन।
छैन त नि, पानी छैन।
सानो ताल। घाँस घाँस भएर पानी त होइन नि त।
उता बाबाले बनाउनु भएको त्यो उता।
सानो दहरी।
के हो नि त?
यस्तो देखाउने हट न।
खै त्यो खै के हो के हो?
त्यो माथि त फोहोर जान लारा हो क्या हामीले।
ए, पहिलाको रोकथामको लागि।
के?
ऊ त जालीले।
हाम्रो खरबारी त धेरै बुट्टा रहेछ नि त।
हजुर।
बुट्टा धेरै रहेछ नि त।
अँ, छन् नि।
भएछ अहिले त एक्लै आउन पनि डर लाग्ने जस्तो, पहिला त अलिक खाली थियो।
यसमा के गर्छ नौ चाहिँ?
हामी पौडी खेल्थ्यौँ डराएर अनि।
अहिले त यसमा त खेल्दैनन्, माथिकोमा खेल्छन्।
तल हो कि पानी लिन आउने?
माथि हो त।
गफर्दा गर्दाखेरि बाङ्गो हुन्छ क्या दिदी।
यो हाम्रो हो क्या, हाम्रो वनपाल हो।
के हो?
हाम्रो वनपाल हो क्या यो। यो बान्दाभन्दा भित्रको हाम्रो।
वनपाल हो।
मतलब यो घेरा लगाएको अति हाम्रो हो कि तलको?
यही घाँस।
अँ, घाँस बनाएको दिदी।
वन पालेको वन के, त्यसलाई वनपाल भन्छ।
होइन ठुलो। गोल काँक्री त यता पाइन्न क्या, अलि उता पाएँ। ऊ औसेलु, राता औसेलु।
जान लाग्ने रहेछ।
खाना हुन्छ।
ल औसेलु।
त्यो वन औसेलु हुन् क्या।
औसेलु झालै।
ल ल ल ल।
दिदीहरू देऊ चाहना।
खाम।
खानु।
ए औसेलु।
देखाउनु पऱ्यो नि। यसको माथि काँडा काँडा जस्तो रहेछ, भित्र चाहिँ गोलो।
फोटो खिचौँ क्या आऊ यता।
मिठै ल हामी यहाँ सानो सानो ताल सिरुबारीको अब जाँदैछौँ माथि ठुलो ताल हेर्न।
यहाँ हेर्ने
Let's go.
यति टाढा है।
झन् बिरुवा त्यहाँ
बिरुवा त छैन।
गाग्रीमा बोकेर भन्छ।
यहाँ काटेको नि भुटु
हुन्थ्यो रे मम्मी, अलिअलि पानी त देखिएछ,
ट्याक्क यो बुट्टामा तलतिर हो, त्यहाँ निस्किन्छ पानी।
त्यहाँ निस्कन्छ रे।
वनभात खाने ठाउँ हो यो।
बनै वन बनै वन बनै वन छ यहाँ
भुटा
सल्लाहको बुटाहरू।
फुटेको होइन, त्यसलाई पनि काटेर लाग्यो।
ओहो, खल खल खल, नेचुरल साउन्ड कस्तो ल, कस्तो राम्रो फुल भइरहेको।
के अरे
म चाहिँ यहाँ पुगिसकेँ। यहाँ पानी बगिरहेछ। आउच, के हो यो गुफा?
पुजारीले भात खाने ठाउँ अरे।
कसले?
पूजा गरेर आउने अनि यहाँ भात पकाएर खाने कि देउरालीमा पूजा गर्ने
ए
अनि बनै बनाएर भएको नि बुके फुल र अनि
अनि यहाँ भात पकाएर खाने।
कस्तो घाम लागेको ठ्याक्कै यहीँ। हामी आएको त किरण आयो क्या,
घाम छाउ पर्ने हो
होइन घाम पऱ्यो कि ठ्याक्कै।
एकछिनमा घाम भने देउरालीमा पूजा गरेर आउने अनि यहाँ
ताल के ताल हो यो?
यहाँ हात्तीहरू हुन्न नि।
ठुल्दह भन्छन्।
ठुलो, अघिको सानो अलिक ठुलो।
पानी छ है,
अनि ऊ त्यो कुनामा गयो पानी निस्किने ठाउँ छ। अनि पूजा गरेर आएर अनि त्यहाँ आएपछि अनि त्यहाँ ठ्याक्क पकाउने तुलाउने भाँडा आफै निस्किन्थ्यो अरे।
त्यता नै पानी छ,
आफै
उत्पन्न हुने
ढुङ्गामै होला।
तामाका गोलिएर अनि झर्तो मिसेको
त्यो पानी
यो कुन पोज? ल
त्यो कपडा हेर न
यो कपडा पो
अन्त रोड ल्याएको यहाँ मोटरको बाटो त्यहाँसम्म ल्याएको
रोक।
ल
जग्गा भयो।
भयो।
पिकनिक गर्न आएछौँ ठुलो दहमा।
देउता लिएर भइरहेछ नि
यो दह हो, यसमा पानी अलिअलि मात्रामा छ, धेरै त छैन।
लिएर आइरहेछ।
तर अब हामी चाहिँ यहाँ
दिएर फेक्यो भने
ए देउतालाई चढाउनु पर्छ भोलि।
पिकनिक गर्न आएछौँ।
म परमेश्वर आएको ठुल्दाको देउताहरूले हामीले नि फुलेर चढाइयो सबैलाई।
चढाउनु भएको छ बाबाले मुङफली, पानी पनि चढाउनु भएको छ।
नास्ता हुन्छ, कुरकुरे पनि चढाउनु।
हामी यहाँ कुरकुरे, मसाला मञ्च कुरकुरे my favourite खाँदैछौँ।
यहाँ बसेको होइन।
र यो चिप्स अनि यो वाटर बोतल, मुङफली सबै गयो।
होइन
पानी त छ
ठुलो दहमा बसेर सुरजको किरण
ल
कस्तो राम्रो देखेको नि त।
अँ है।
स्टार्टै भइरहन्छ भिडियो।
अब के साँपो भनिन्छ क्या यसलाई?
के भनिन्छ,
अहिले काकालाई नाम सोध्ने मैले बिर्सेँ यसको नाम, मलाई बहुत राम्रोसँग नाम थाहा थियो।
लिएरै जाम्ला।
लाने नि थैलीमा हालेर
के गर्नुहुन्छ? उहीँ लानुहुन्छ भैरवा?
काकालाई सोध्ने त्यहाँ घर
ल सबैलाई पिकनिक पार्टी
यसो ल र आइसीले सोध्छु भने यसको नाम के हो काका भने।
चल्दैछ हाम्रो।
ल्याउ बाबु खाऊ, यहीँ खान हौ।
होला त्यस्तो गर्नु हाल्नु रहेछ। यत्रो ठुलो रुख छ
सर्छ क्या
देउरालीमा माथि देउरालीमा बलि चढाएर पूजा गरेर पाठा चढाएर अनि देउरालीमा पूजा गरेर अनि यहाँ फर्केर त्यो प्रसादी लिएर यहाँ आएपछि
यहाँ, यता छ देउराली।
त्यो त नि यता
अनि यहाँ आएपछि अनि त्यहाँ पानीको मूल थियो अरे, त्यो मूलमा आएबाट त्यहाँ अहिले नै थियो, अहिले त
अहिले छैन मूल, सुक्यो क्या हो।
त्यो होला पानी छ होला, अझै निस्किन्छ होला, पानी सुक्यो होइन।
छ होला सायद।
अनि त्यहाँ आएर अनि लो परमेश्वरी भनेर पूजाउजा गरेपछि अनि त्यहाँ ठ्याक्क भाँडाहरू आफै निस्किन्थ्यो अरे, त्यहाँ उत्पन्न हुने अरे भाँडा पकाउने पस्काउने डाडु पनिया सबै खाने थाल प्लेट सबै निस्किन्थ्यो अरे। अनि निस्केपछि अनि त्यहाँबाट त्यो भाँडालाई युज गर्ने त्यो प्रसादी वर्सादी पकाएर खाएर सबै त्यहीँ सकेर भगवान्लाई चढाउने, आफूले पनि खाने गरेर सकेर अनि त्यहाँबाट जसरी निस्केको थियो त्यसरी नै धोइधाई सफाइ गरेर अनि त्यहीँ राखिदिने अरे। राखेर अनि फर्केर घरमा जाने। अनि एकजना लोभी पण्डित थियो अरे। लोभी पण्डितले अनि त्यो घरमा काम आउँछ भनेर अनि एउटा पन्नियो चाहिँ भात चलाउने पन्नियो चाहिँ आफ्नो भाङ्रामा हालेर अनि बोकेर गए।
पनियो मात्र?
पनियो मात्रै। अनि गएपछि अनि जाँदा जाँदै जाँदा जति आफ्नो घरको नजिक जान्छन् बत्ती बाटो आफ्नो घरको नजिक जाँदा जाँदै जाँदा जाँदै लास्टमा घरमा पुग्ने बेला तिनी हिँड्नै नसकेर एकदमै गरुङ्गो भएछन् भाङ्रा पछाडि बोकेको। अनि त्यो बोकेको अनि के यति गरुङ्गो रहेछन् भनेर अनि खोलेर अनि भाङ्रा अनि त्यो आफूले बोकेको साधन खोलेर अनि हेर्दाखेरि त ठुलो अजगर साँप भएछन् ती।
पनियो?
पनियो चाहिँ ठुलो अजगर साँप भएका हुन् अरे। अनि त्यस कारणले गर्दा त्यहाँ त्यसपछि अनि ती भाँडाहरू उत्पन्न हुन नि छोडे, लुप हुन नि छोडे। लुप्त भइहाल्यो, उत्पन्नै हुन छोडे।
भनेपछि शक्तिशाली रहेछन्।
ल अलिकति
यो हजुरको कहिलेको हो?
यो त हाम्रा पूर्वजहरूले हामीलाई भनाएको हो नि, त्यो त धेरै पहिलाको कुरो हो।
हजुरको ग्रान्डफादरको पनि?
त्यो कहिले भएको हामीले देख्न पाइएन, तर सुन्ने हो। फोहोर मैले यस्तो फाल्दिनँ।
ल स्टोरी पनि सुनियो, खाइयो पनि।
अब कसैले अब बनाएकोले अब कहाँ कहाँ आएर मुमफुली यहाँ बदाम ल्याएर खान्छन् भन्छन्, बदाम भन्छन् नि,
बदम भनेको त बाबुले बदम।
बदाम ल्याएर खोल्टीमा छन् अझै,
मैले मुमफली भनेको थिएँ अघि, नबुझेको भएले।
मैले नि भनेको।
बदाम ल्याएर खाछन् भनेर भन्छन्। अब त्यो उसले के अरे त्यो त्यसमा बिहान अघि बहिनीको नाम के अरे,
यो सल्लाहको रुखमा चाहिँ के हो यो खानेकुरा?
ल्याउ त बाबु पानी।
यहाँ खानेकुरा छ, टिप्ने हो।
वनमा हिँड्दा हिँड्दै कन्तमूल हो क्या, वनमा हिँड्दा हिँड्दै खाने चिज हो।
ल अब मैले यसलाई टिप्न जाँदैछु।
वनमा गर्मी भयो।
यस्तरी नै होइन?
तान्ने।
ओ लो लो लो,
यहाँ कति राम्रो हुन लाग्यो नि।
रे सानो ठ्याक्कै अङ्गुर जस्तै देखिँदैछ, तर माथिबाट चाहिँ फलाएको।
होइन अब चाहिँ कसलाई
ल उयो उयो, यो कहाँ राख्ने हो?
झोला हाल्न न,
म समाम तिमीले समाउने।
लो टिपिहालेँ मैले, लिनु।
यसो त माथि दुईवटा फलेको छन् छिटो।
यस्तो के लाने हो भाइ?
के काकालाई देखाउँदै कि यहाँ बाहिर पनि टिप्दैछन्।
फलको त्यसको फल
यहाँ माथि छ,
आयो।
यहाँ त धेरै फलेको छन् अझै।
यतापट्टि पनि छ। यस्तो अङ्गुरको जस्तै हुँदैछ। यो के को रुखमा? सल्लाहकै रुखमा हो क्या होइन?
यो पोएम।
यो पै
पोइम। अनि त्यो त सल्लाहको जस्तो थियो।
यो पै हो, यो लौरो टेकेको।
ए लौरो पनि टेक्नु छ अरे पोइमको।
अङ्गुर।
हामी जङ्गल पनि घुम्यौँ र दुईवटा तालहरू पनि
अङ्गुर अङ्गुर जस्तो सेम।
सेम अङ्गुर जस्तै।
हेऱ्यौँ र त्यो सँगै स्टोरी पनि सुन्यौँ।
ल यहाँ लट्किरहेछ। अब हामीले अलिकति त टिप्यौँ, यहाँ ब्यागमा छ, घर गएर काकालाई देखाउने हो।
र हामीले चाहिँ यस्तो एउटा अङ्गुर जस्तो फ्रुट पनि भेटायौँ। कसैलाई यसको नाम थाहा छ भने मेन्सन गर्न नबिर्सनु होला।
के हो यसको नाम चाहिँ थाहा भएन, बाबाले सोध्नु पर्ने हुन्छ।
आजको भ्लग यहीँसम्म।